या ओ ए अ ए ए ए यस्तो गर्ने मान्छेहरूलाई सपोर्ट गर्छौ क्या? मैले हेर्दै छक्का जस्तो होइन। ए मैले ट्रेन्ड ल्याउँछ, राम्रो भिडियो बनाउँछ त्यसलाई सपोर्ट गर, यस्तो यस्तो गर्ने मान्छेहरूलाई सपोर्ट नगर क्या।
यति बोले पुग्छ हौ।
Hey guys, it's me सब, फेरि पनि नयाँ ब्लग लिएर हजुरहरूको म आइहालेँ होइन। आँखामा ठ्याक्कै घाम परेर अहिले चाहिँ मर्निङको लगभग लगभग 7:30 हुन लाग्यो। सो त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ मलाई एफएम जानु छ होइन। अनि धेरै दिन भइसक्यो भिडियोहरू नल्याएको, एकदम रेगुलर गरौँ भन्छु होइन। त्यही पनि अब के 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 प्रब्लमहरू आउँछ, सो त्यही भएर मैले भिडियोहरू ल्याउन सकिरहेको छैन, केही छैन। म अब कोसिस गर्छु होइन, त्यसको लागि राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनलाई। अनि अब चाहिँ बिहान रमाइलो पनि आज बिहान भयो, रमाइलो पनि हुन्छ होला, दिनभरि के के हुन्छ हेरौँ। अब अहिले चाहिँ म एउटा एफएम जान्छु होइन। एफएममा म चाहिँ हल्का फुल्का टेक्निसियनहरू सिकिरहेको छु। अनि बहिनीले चाहिँ त्यो के भन्छ मर्निङको त्यो के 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 बिहानी के के हुन्छ नि हो त्यो भन्छ। सो अब चाहिँ हामी यहाँबाट एफएम जाउँ, अनि त्यसपछि हेरौँ के के हुन्छ एफएममा चाहिँ हाम्रो काम खासमा चाहिँ। अनि त्यसपछि चाहिँ आज सायद बिहेतिर पनि जान्छु होला म। सो बिहेतिर जाँदाखेरि चाहिँ बिहेमा चाहिँ के के हुन्छ होइन हेरौँ। म चाहिँ अहिले यहाँ एफएम आइसकेँ होइन। सो अब चाहिँ हामी माथि म माथि जान्छु, बहिनी चाहिँ माथि गइसकेँ होइन, मेरो फोन आएको भएर म चाहिँ तल बसेँ। सो हामी चाहिँ यहाँ यस्तो छ, खाली छ होइन पुरा एफएम। अनि यहाँबाट चाहिँ म माथि जानुपर्ने हुन्छ। सो माथि नै गएर हेरौँ के कस्तो छ है। गाइज हामी चाहिँ होइन अहिले यहाँ आइसकेको छौँ एफएममा। अनि देख्न सक्नुहुन्छ हाम्रो प्यारो दाइ। दाइ हेलो भनिदिनु।
हेलो।
यहाँ दाइले चाहिँ टेक्निसियन पुरै सम्हाल्नुहुन्छ होइन एक्लै। रेडियोमा सबैभन्दा बवाल काम गर्ने दाइ, एकदम हाँस्ने हाँसिराख्ने है, मुस्कानै मिठो है। ल अनि यहाँ चाहिँ बुने बहिनी चाहिँ भित्र गरेर बसेर चाहिँ ल यस्तो छ है।
बाट साथ दिइरहनु भएको छ। प्राविधिक मित्र हुनुहुन्छ बन्धुराज निरौलाजी हुनुहुन्छ। त्यसै गरी तपाईँले भर्खरै यति बेला सुन्दै हुनुहुन्छ शान्ति र सद्भावका लागि तपाईँको आफ्नै रेडियो सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जको आकाशीय तरङ्ग मार्फत सर्लाही लगायत आसपासका जिल्लाहरूमा रहेर कार्यक्रम सुन्दर बिहानीको बसाइलाई सुन्दै हुनुहुन्छ भने तपाईँले हामीलाई अनलाइनबाट पनि सुन्न सक्नुहुनेछ।
यस्तो गरी भनिन्छ है गाइज, थाहा भयो नि। यहाँ चाहिँ यस्तो छ।
त्यसै गरी फेसबुक लाइभ।
गाइज होइन हेरिहाल्नु भयो त्यहाँभित्र मैले कस्तो गरी टक्क त्यहाँ बुनियाले पनि त्यो टक्क बोल्ने हो होइन, मैले पनि टक्क त्यहाँ कामसाम अलिअलि गर्ने हो होइन। अनि त्यसपछि अब चाहिँ यहाँ एफएमबाट निस्किँदै हो, घरतिर जाने हो। अनि यसो कोठा सोठा पनि चिटिक्क पार्नु छ। मेरो हेलमेट पनि त्यहाँ छ, देख्न सक्नुहुन्छ यहाँ छ। अनि अघि त्यो न्युज भन्ने मान्छे चाहिँ उयो होइन, हेर्दा चाहिँ अलिक केटा जस्तै छ तर केटी हो होइन। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। ल गाइज let's see घर गएर के के हुन्छ होइन आज। होइन म चाहिँ अहिले यहाँ बिहेको घरमा आइसकेको छु होइन। अनि बिहेको घरमा चाहिँ अघि नै म अब यो बिहेको चाहिँ माहौल ल्याउन पाएँ। यो बिहेको घर चाहिँ जन्ती जस्टै उता हाम्रो निस्किसक्नुभयो। म चाहिँ यहाँ पछाडि हाम्रो यो डोनर अफिसियल ब्लग बाइक चलाइरहेको छ होइन। अनि अब म चाहिँ यहाँ बसिसकेको छु बाइकको पछाडि। हामी चाहिँ अब कति अब बिहे सकियो होइन, घरमा चाहिँ किन जानु के होइन। अनि टेन्सन पनि भयो क्या अब त्यो अरूको चेलीबेटी रोएको देखेर होइन, मैले रुन आइदिरहेको गाइज होइन, कसम रुन आयो होइन। अब चाहिँ म मनलाई शान्त गर्न कन्ट्रोल गर्नलाई होइन म चाहिँ अब यहाँबाट चाहिँ उता बागमतीतिर जान्छु। सो बागमतीको जान्छौँ, बागमतीमा अब यसो चिलसिल अलिकति खानु पऱ्यो नि, अब बुझ्नु न होइन आफै। अनि सो अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ लालबन्दीबाट बागमती टक्क जाने हो, भरतताल होइन हेर्ने हो, रमाइलो गर्ने हो। माया जिन्दगीमा के नै गर्नु छ क्या यार, मरेर के नै लानु छ क्या होइन, रमाइलो बाँचुन्जेल रमाइलो गर्ने हो होइन, चिल जिन्दगी जिउने हो क्या, चिल जिन्दगी।
मुटु तिम्रै लागि धड्कन्छ मेरो आँखाले तिम्रो आँखालाई देखि लजाउँदै फर्कन्छ।
हामी चाहिँ होइन त्यो लालबन्दीबाट जस्ट हामी यहाँ आइसक्यौँ भरतताल। अनि देख्न सक्नुहुन्छ। अनि दामी के एकदम। तर यहाँ चाहिँ एकदम नराम्रो पार्ट चाहिँ मैले के देखेँ भने धुलो उड्दैछ, एकदमै धुलो उड्दैछ होइन। सो हाम्रो डोनर चाहिँ ऊ त्यहाँ देख्दै हुन्छ, यहाँ चटपटे बनाउँदैछ उसले चाहिँ चटपटे। प्लस अब डोनरको पर्सि बर्थडे हो नि त, अनि डोनरले पर्सिको बर्थडेको लागि चाहिँ यसो चिसो चिसोको व्यवस्था गरेछ। सो त्यही खाइदिउँ भनेर आज यतातिर फ्रेस वातावरणमा बसेर भनेको, तर अलिकति धुलो देख्दैछु मैले चाहिँ। डोनर, भरततालको बारेमा दुईवटा शब्द बोल्दो।
यस, यो भरतताल, भरत थापा निर्मित ताल, त्यही भएर भरतताल नाम हो होइन। यो चाहिँ यहाँनिर अब बागमती एउटा नगरपालिकाको मेयरको हिसाबले यहाँनिर पर्यटक आउन्, प्रदेश नम्बर 2 मा अलिकति केही विकास होस्, सबै प्रदेशमा एकुन्टा घुम्ने ठाउँ छ, जस्तै प्रदेश नम्बर 1 मा छ इलाम भयो, दुनियाँ अब जस्तै सोलुखुम्बुहरू भयो, सोलुखुम्बु होइन अरू अरू ठाउँहरू छ। अनि प्रदेश 2, अनि त्यही त प्रदेश 2 कै एउटा राम्रो, अब जस्तै प्रदेश 2 को एउटा मतलब अलिक चल्दो बल्दो कि सिटी भन्दा त्यही हेटौँडा हो।
सर्लाहीको खुबी बनाऊ भनेर एउटा यो सर्लाहीको
हेटौँडामा पनि खासै त्यस्तो घुम्ने ठाउँ छैन। अब प्रदेश 2 मा चाहिँ के बनाऊ भन्ने सोचेर भरत थापाले यहाँनिर बागमतीको पानी कसरी उयो गर्न सदुपयोग गर्न सकिन्छ भनेर अनि त्यहाँबाट यो एउटा ताल बनाइदिनु भयो।
सदुपयोग गर्ने।
यहाँनिर अब दिनको नभए पनि 10,000 11,000 15,000 मान्छे आइरहेको हुन्छन् पर्यटकहरू, किनकि यहाँनिर हाम्रो छिमेकी देश भारत नजिकै छ, भारतबाट मान्छे आउन मिल्छ, यहाँ धेरै टाढा पनि छैन भारतको बोर्डर, उता पटना बिहार कता कताको मान्छेहरू यहाँनिर पर्यटक घुम्न आउन्। अब यहाँनिरको पर्यटक अहिले पुरै बढेको छ, हेर्न सक्नुहुन्छ पुरै मान्छे अहिले देख्न सक्नुहुन्छ कति धेरै मान्छेको भिडभाडहरू छ।
यहाँ हेर्नु है, एकदम यस्तो छ है।
अझ यहाँनिर नयाँ वर्षको दिन यहाँनिर यत्रो स्पेस हुँदा पनि हामी बस्ने ठाउँ हुँदैन। अब सोच्नु यो कस्तो चाहिँ ठाउँ भयो त। यहाँनिर अब अहिलेको नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएकै प्रदेश 2 हो, अनि त्यही भएर एउटा स्पेसिफिक ढङ्गले बनाइदिएको एउटा ताल हो जहाँनिर अब सबै मान्छे रमाइलो गर्ने। यहाँ बोटिङ हेर्न सक्नुहुनेछ, हामी न्युज रिपोर्टर होइन, यहाँ हेर्न सक्नुहुन्छ
हामी न्युज रिपोर्टर हो। डेन्जर देख्यो यहाँ त।
रोजहरू हेर्न सक्नुहुन्छ।
क्या बोलता पाशा बोलता हो गई नशा मेरे को देखे तुम लोग को ऐसा क्यों लगा ड्रेसिंग कोलकाता जगमग जगा।
हामी चाहिँ होइन यहाँ अब खाइसक्यौँ होइन। अनि मैले चाहिँ अब के देखाउन खोजेको भने ऊ यहाँ चाहिँ यो चाहिँ डाँडा हो क्या, यो आगो लागेको छ पुरै है केटा हो। आगोलाई चाहिँ डाँडामा चाहिँ यस्तो गरी आगो लाग्दो रहेछ, मलाई पनि थाहा थिएन। सो होइन, मलाई एउटा नराम्रो लाग्ने कुरा चाहिँ के हो थाहा छ, तिमीहरूले होइन त्यो या ओ ए अ ए ए ए यस्तो गर्ने मान्छेहरूलाई सपोर्ट गर्छौ क्या। मैले हेर्दै छक्का जस्तो होइन। ए मैले कसको बारेमा कुरा गरेको तिमीले बुझ्यौ डोनर? यस्तो ए जसले पनि बुझ्छ। ए के हो यो, के हो भाइ, के हो भाइ? राम्रो कन्टेन्ट ल्याउ न। हाम्रो राम्रो कन्टेन्ट ल्याउने मान्छेहरू माथि जाँदैन होइन, यस्तो यस्तो गर्ने मान्छेहरू मुजी अहिले अगाडि माथि माथि जान्छ क्या, नराम्रो चाहिँ त्यहाँ लाग्छ क्या। के भन्नु अब होइन, त्यस्तै हो भन्न अब सबै कुराहरू भनेर हुँदैन होइन, तिमीहरूकै कारणले हो क्या, तिमीहरूले नचाहिने मान्छेलाई सपोर्ट गर्छ क्या। या वा यस्तो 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 के हो यो? ए ओ अब हामी चाहिँ यस्तो जान्छौँ होइन, अब चाहिँ हामीले यस्तो खाइसक्यौँ। ओ के हो, के हो? मनमा अलिकति लाग्दैन? मान्छेहरू युट्युबरहरू कति मिहिनेत गरेर माथि जान्छन् होइन, यस्तो यस्तो गरेको भरमा तिमीहरूले सपोर्ट गर्ने इन्टरटेनमेन्ट, यो इन्टरटेनमेन्ट हो। त्यो रोडमा छक्काहरूले पनि त्यस्तो गर्छ यस्तो। यही हो इन्टरटेनमेन्ट तिमीहरूको? के भन्ने? कन्टेन्ट ल्याउने मान्छेलाई चाहिँ सपोर्ट गर हो के, मेरै भिडियो हेर भन्दिनँ, तर कसैले यदि कन्टेन्ट ल्याउँछ, राम्रो भिडियो बनाउँछ भने त्यसलाई सपोर्ट गर, यस्तो यस्तो गर्ने मान्छेहरूलाई सपोर्ट नगर के, बुझ्ने? ल ठिकै छ, केही भन्नु छैन होइन हामीलाई। ले सपोर्ट, माया गर्नुहोस् सबैजनाले, जतिजनाले मलाई माया गर्नुभएको छ त्यही ठुलो कुरा हो, यति माया पाउनु पनि सबभन्दा ठुलो कुरा हो। ल guys, bye bye, thank you for watching, full watching गर्नुभयो त्यसको लागि धन्यवाद, बाई बाई।